250को छुर्पी ल हेर्नु। कसरी? हामी चाहिँ त्यहाँभित्र। Hello guys, welcome to my another new vlog. आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला होइन। अनि आज चाहिँ हामी आएको छौँ सैलुङ। कस्तो बोल्नै गाह्रो भइरहेको थियो उकालो चढेर। अनि हामी चाहिँ आज सर म्यामहरूसँग आएको छौँ। पछाडि चाहिँ आउँदै हुनुहुन्छ सर म्यामहरू। उफ। अनि गाइस त्यही हो, अब हजुरलाई चाहिँ सैलुङ कस्तो छ भनेर म भ्लग मार्फत देखाउँछु है त। उहाँ चाहिँ हाम्रो म्याम अनि ऊ चाहिँ उहाँ बहिनी छिन्। हुन्छ यता आयो। सर चाहिँ पुरै मास्क लगाएर बस्नु भएको छ आज होइन। यता
हेलो हेलो।
हेलो, मुख केही देखाएन सर फेरि। उफ, क्या खतरा नि भ्यू चाहिँ, वाउ छ।
गेट वालवाला कतै छुट्टी छ क्या हो। त्यो भर्याङमा आउने भयो नि गेट वालवाला। यो त कति छिटो आइपुग्यो त।
ग्रेट वाल कता हो?
त्यो त कुन साइडमा थियो?
भर्याङवाला कतापट्टि थियो?
यतापट्टि हो क्या हो? पाउँदैन होला यता त।
पाउँदैन।
ढुङ्गा भन्नाले कस्तो ढुङ्गा?
त्यो सेतोवाला ढुङ्गा खोज्नु भयो हो?
ए,
हामी चाहिँ उहाँ माथि पुग्नु छ होइन। अब यो पुरै भर्याङहरू सफरिङ गरेर जानु पर्यो।
अनि हामीले धेरै बाक्लो लुगा लगाएर आएको छौँ, जाडो भयो होइन?
अँ, जाडो त पिट्टिकै भएको छैन होइन। उफ, वाउ, तर कस्तो राम्रो देख्दो रहेछ कि भ्यू चाहिँ।
त्यो डाँडा त्यस्तै टाइपको देखिएछ है।
कुन सर श्रीलङ्काको डाँडो?
भनेको एउटा ठाउँ के श्रीलङ्काको।
हजुर, हामी चाहिँ त्यो माथिको गुम्बामा जाने हो, मेन नै त्यही होइन।
अँ, त्यही हो।
ल यहाँ चाहिँ के हो, सैलुङको सय थुम्का हाम्रो मान स्वच्छ र सफा राखौँ आँखाको नानी सम्मान अरे। यस्तो छ होइन सैलुङको दृश्य चाहिँ। यस्तो खतरा हावा लागिरहेछ यतापट्टि चाहिँ। यहाँ चाहिँ अलिक चिसो चिसो हुने रहेछ, तर एकदमै दामी छ है भ्यू चाहिँ, एकदम दामी छ। हजुरहरू आएर हेर्न सक्नुहुन्छ।
यो फुल झिकाउन कस्तो राम्रो रहेछ यो यसरी आएको यसो लिएर भिडियो बनाउने है, कस्तो राम्रो रहेछ यो वाला है यो।
कुन चाहिँ यो वाला लालीगुराँस फुल्या भएर कस्तो दामी भइरहेको रहेछ यो फुल्थ्यो होला पुरै।
सेम त्यस्तै देखे यस्तो नाक यस्तो ठाडो गरेको जस्तो देखेर।
नागको डाँडा।
सर मैले हजुरलाई यही भनेको हो कि नागको उ त्यो सर्पको बोट हेर्नु, उ त्यो हेर्नु, त्यो सर्पको फुल बोट त्यही हो।
सर्पको बोट भने कि फुल भने यार? कुन चाहिँ हो?
ऊ त्यो सर्प जस्तै छ त्यो यस्तो यस्तो वाला।
ऊ यो अनि ए त्यो फुल बिरुवा पो भन्छ नि।
हजुर हजुर हजुर, सर्प त होइन, त्यसैले यहाँ पाउँछ कि भने क्या, बिरुवा भयो भने।
ए होइन होइन, चिसो ठाउँमा पाउने सर्प अर्कै हुन्छ, विषालु खालको त्यति
ए
त्यो ट्रीकोसँगै यही
कमै हुन्छ। होइन होइन, यो यसरी कोब्रा जस्तो यस्तो फने
ऊ त्यो यस्तो भएको नि म्याम।
प्लान्ट आइरहेछ नि, ए त्यो अरू अरू प्लान्ट पनि छ नि, अलिक यस्तो टाइपको आइरहेको यो।
त्यही हो। ऊ यही पनि छ त। ऊ म्याडम हेर्नु, यही पनि झुक्किनुहुन्छ ऊ।
ए
देख्नुभयो सेप हेर्नु खोज्ने हो नि त हामी। सर्प फुल भन्नुभयो, सर्पको फुल भनेपछि त भएन नि, मिलेन नि है कुरा।
ओके छ त।
के हो त्यो खानेकुरो पनि छ, के छ हो मिस?
छ सर, चाउचाउ खानुहुन्छ?
म त भारी किन बोक्नुहुन्छ तपाईँ धेरै?
छाता छ।
कस्तो फिल भइरहेछ नानी? गाह्रो भएको छ कि छैन हिँड्न? रमाइलो फिल भएको? ए जेस रमाइलो दृश्यले गर्दा गाह्रो भए पनि रमाइलो लागिरह होइन? ल ठिक छ। यता चाहिँ कस्तो मजाले हावाले फरफराउँदो रहेछ होइन। त्यो यस्तो देखेको त्यो स्वयम्भूको याद आउने क्या है,
के को याद आयो?
त्यो स्वयम्भूमा टाँगेको क्या।
स्वयम्भूभन्दा अन्त जानु भएर रहन्छ भन्ने।
यता चाहिँ गाई ढुङ्गा रहेछ, अनि त्यहाँनिर चाहिँ के हो गङ्गटो ढुङ्गा। कस्तो गङ्गटो सेपको छ कि क्या हो ढुङ्गा?
राखौँ न, हामी पनि बनाउँ न यो।
अँ हुन्छ। ए सबैजनाले यस्तो बनाएर हाल्नुहुन्थ्यो, यही पो रहेछ है। ल हामी पुग्न पुग्न लागिसकेछौँ।
कतिवटा राखौँ फेरि तपाईँभन्दा बनाइन्छ है कुरो त्यही।
हो सर, यो जता राख्यो त्यसलाई घर हुन्छ। ल ल ल, 5 तला बनाइदिउँ, धेरै चाहिँदैन हामीलाई। नानी बनाऊ है, कति तला बनाउने?
तर त्यही अनुसारको पनि चाहियो।
एक अलि यस्तो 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 वाला ढुङ्गा खोज्नु पऱ्यो क्या म्याम। त्यो तलको त जग गनिन्छ होला है।
धेरै ठुलो घर चाहिँदैन क्या।
7। ए, यसरी यसरी बनाउनु पऱ्यो। अब यति नै अट्छ होला मेरो त। 5। अलि सानो सानो अब।
ल।
यो चाहिँ हाम्रो घर, हामीले चाहिँ घर बनायौँ। अब हामी यता मासतिर जान्छौँ।
यो ढुङ्गा त कस्तो राम्रो आएको कि।
उता उता यहाँ के बोकेको हो त्यहाँ हेर्नु न, ढुङ्गा बोकेको।
ढुङ्गाहरू बोक्नु भएको होला।
ए, यहाँ बनाउनु लाग्नु भएको रहेछ नि त चौतारा। ए ओके ओके, बब्बाल छ। यो चाहिँ कस्तो दामी बनिरहेको छ होइन, अझै निर्माण प्रक्रिया हुँदैछ।
त्यो लोटस जस्तै बनाउनु लागेको।
दामी रहेछ है।
ए, तल चाहिँ पानी राखेर माथि बनाउने रहेछ। यो चाहिँ हाम्रो चौरी गाई मन्दिर छ।
हाम्रो चाहिँ चौरी गाई, लाली गाई है। कस्तो सिङ कस्तो हुँदो रहेछ के चौरी गाई।
यो राम्रो हो कि यो भुइँमा हेर्न त्यो यस्तो कि यस्तो कस्तो राम्रो छ नि, यस्तो हिँडेको
फ्लावर सानो सानो है। हान्छ कि हान्दैन होला, नजिक गयो भने हान्यो भने त है तल्लो काल्न पाइन्छ। ओ कति धेरै रहेछ ऊ चौरी गाई, लाली हाम्रो गाई, लाली हाम्रो गाई गरेर हामीले टिकटक बनाएको थियो क्या, हामीले बहिनीसँग बनाएको थिएँ मैले। फाइनल्ली गुम्बा पनि आयो। तर हावा चाहिँ खत्रै चल्दो रहेछ क्या। वाउ
जग्गा जान्छ भन्छ यहाँ तोरण बाल्ने बाल्यो भने छैन।
सर उडाउने भयो यस्तो तालले त। हजुर बाल्ने हो धुप।
दुईटा।
ल हामी चाहिँ बत्ती बाल्न आएको छौँ होइन सैलुङमा।
गोल गरेर राखेको त्यहाँ। अनि तिमीले जल पनि उ गर्यो माथि यस्तो छ।
अनि त्यसरी यतिकै राखिदेऊ न।
त्यसरी बुद्ध धर्ममा त्यसरी भगवान्लाई चढाउँछन्।
त्यो मलेसियाको पैसा हो।
नेपाल राष्ट्र ब्याङ्कमा साट्ने हो त्यो।
नेपाल राष्ट्र ब्याङ्कले साट्छ।
1 रुपियाँ कि 5 रुपियाँ?
हामी चाहिँ त्यहाँभित्र ढोगेर आम्मा सरहरू त कहाँ पुग्नु भएछ त। ओ my gosh, म्यामहरू चाहिँ उता जानुभएको नि। Yes sir, it's compulsory. हामी चाहिँ ड्रेसको लागि आएको छौँ यता। अब हामी ड्रेस लगाउँछौँ।
म साइड हाल्छु।
ओके, आमाले चाहिँ मलाई ड्रेस लगाइदिँदै हुनुहुन्छ। गहना, यता चाहिँ गहना पनि पाइँदो रहेछ। यता चाहिँ म्याम हुनुहुन्छ, उता बहिनी छिन्। हामी चाहिँ ड्रेस अप लगाएर हाम्रो चाहिँ फाइनल लुक छ होइन। अनि सैलुङ चाहिँ यस्तो खतरा भ्यू छ सैलुङको है।
हेलो, चिसो हो, हाम्रो हातै ठिराइसक्यो।
हाई, एकदम हाम्रो चाहिँ चिसोले गर्दा एकदम हात ठिडाएको छ होइन। उफ, तर पनि अब फर्स्ट टाइम आएको, जति ठिडाए पनि अलिअलि फोटोसुट त गर्नै पर्यो। यो चाहिँ सैलुङको भ्यू टावर होइन। अनि यतानिर चाहिँ सैलुङको भ्यू यस्तो राम्रो छ। यो चाहिँ 100वटा यस्तो थुम्काहरू छ अरे, त्यही भएर यसको नाम चाहिँ सैलुङ भयो। गाई यहाँ चाहिँ यति धेरै चौरी गाई चरिरहेछ हो, कस्तो राम्रो ह। यता लालीगुराँस फुल्ने टाइममा आयो भने चाहिँ यस्तो खतरा हुने रहेछ। यहाँ चाहिँ सबै लालीगुराँसको बोट छ है।
तिमी पनि भयो होला।
वाउ, यहाँ आयो भने त कस्तो हेभनमा आएको। आज चाहिँ म फर्स्ट टाइम आएको होइन सैलुङ। मलाई जस्तो त्यो हेभनमा आएको जस्तो फिल भएको। मैले चाहिँ सुनेको चाहिँ थिएँ होइन, लाइक अब कस्तो यस्तो राम्रो छ भनेर। रामेछाप यत्तिकै चर्चितै भएको होइन रहेछ, यस्तो छ नि त है।
यसको निकालिदिउँ।
भ्यू पनि यस्तो दामी छ है। ओइ आऊ, कस्तो राम्रो। आऊ। वाउ, अर्को अर्को कति ज्ञानी के। बिस्कुट भयो भने बिस्कुट किन्न दिनुहुन्थ्यो नि, उता पाउँछ होला नि। यहाँ चाहिँ यस्तो राम्रो हावा चल्दो रहेछ होइन। यो चाहिँ यो हावामै
यिनी डुबिसक्यो हावामै,
I'm obsessed with सैलुङको हावा।
चिसो भएकै छैन यिनलाई।
यस्तो ठिडाएको छ तर पनि मैले यो भ्यूले गर्दाखेरि मेरो चिसो गइरहेको अब चाहिँ हामी ड्रेस चेन्ज गर्न लागेको, किनकि हामी टु मच लेट भइसकेका छौँ। अनि ड्रेस चेन्ज गरेर चाहिँ अब हामी घरतिर लाग्छौँ। See guys.
By.
यो एउटाको पर पिसको
250 छुरी, 250।
250को छुर्पी। ल हेर्नु है गाइस, सैलुङको छुर्पी कस्तो राम्रो छ।
चाहिन्छ भने आउनु होला।
यो काट्थ्यौ काट्दैन नि।
अँ, लगाइदिनु एउटा।
अँ अँ पिस पिसै पार्नु।
मैले पिस पिसै पार्नु भनेको है।
हामीलाई चाहिँ यहाँ छुर्पी काटिदिँदै हुनुहुन्छ आमाले।
उहाँले लेडिजहरूसँग सक्छ। ल यो पनि तपाईँ यहाँ छुरी
दिदीलाई जाडो भएर उहाँ आगो सेक्न थाल्नुहुँदैछ।
ए, अझै छ होइन खानलाई?
अनि मैले यत्रो आउँदो रहेछ त्यो काटेपछि।
चिज हो कि आमा? बालुले हावालाई चरीको चिज हो।
हो।
बुद्धको पाइला छ। यस, यता बुद्धको पाइला छ अरे। अब चाहिँ कहाँ रहेछ त्यो हेर्न जाँदैछ।
हजुरहरूलाई पनि देखाउनेछौँ।
हजुरहरूलाई देखाउँदैछु बुद्धको पाइला कस्तो रहेछ। भोक लागेर यहाँ चाउचाउ खाने रे कोही चाहिँ होइन, सैलुङमा आएर। भ्यू चाहिँ यस्तो बब्बाल छ बब्बाल। यता चाहिँ घोडाहरू चढेर, घोडा, चौकी गाई। यहाँ हाम्रो अर्को छ। आऊ आऊ, उता चाहिँ म्यामहरू उताबाट आउँदै हुनुहुन्छ। वाउ के वाउ, कस्तो खतरा। ल हामी चाहिँ बुद्धको पाइलानिर आइपुगिसकेका छौँ। स्टेप अफ लर्ड बुद्ध अरे। यहाँ चाहिँ बुद्धले पाइला राख्नु भएको थियो जस्तो छ पहिला होइन। Mini great wall.
दोलखाबाट आउने कता रहेछ?
ऊ त्यहाँ म्याम,
ऊ त्यो घर।
ऊ त्यो सेतो सेतो छ नि, त्यही हो।
Yes ma'am.
मिनी
त्यसमा त धेरै लामो हिँड्नुपर्ने रहेछ।
अँ, त्यहाँबाट आउँदा एकदम धेरै हिँड्नुपर्छ।
दोलखाबाट आउने बेला धेरै हिँड्नुपर्छ रहेछ। ऊ देख्यो यता यस्तो रहेछ कि
दोलखाबाट आइयो भने चाहिँ यताबाट आइँदो रहेछ। यहाँ चाहिँ अलिक धेरै हिँड्नुपर्ने रहेछ। हामी चाहिँ आज कताबाट आयौँ? यता के अरे दोरम्बा गाउँपालिकाबाट आएको भएर चाहिँ हामी अलिक सर्ट बाटो आयौँ होइन।
दोरम्बाबाट।
सैलुङ चाहिँ एकदमै दामी रहेछ प्लेस होइन। भ्यू पनि कस्तो खतरा रहेछ। त्यो त अघि नै हामीले देखाइहाल्यौँ गाइस होइन। कस्तो लाग्यो त हजुरहरूलाई सैलुङ?
एकदम दामी, आउनै पर्ने ठाउँ हो।
दामी लाग्यो। यो चाहिँ एकदमै फोटोसुट गर्नलाई नि एकदम दामी छ है यहाँ चाहिँ ठाउँ होइन।
यहाँको फोटोसुट गर्न आउनु।
अहिले चाहिँ हामीलाई यस्तो हतार भएको भएर हामीले खासै त्यस्तो फोटोहरू खिच्न पाएनौँ। हामी त्यस्तो प्लानिङले आएको पनि होइन, यो चाहिँ अब एक्कासी आइहाल्यो त्यही भएर। ए
अनि रेस्पोन्स सोच्यो अरे अझै।
यो डल्ली चाहिँ हामीलाई पुऱ्याउन आएको हो। ऊ चाहिँ यस्तो ज्ञानी छ, हाम्रो सेफ्टीको लागि आइरहेछ होइन। आऊ आऊ, त्यहाँ अर्को पनि आइरहेछ ऊ। छु कति चिसो। Bye Dolly, bye bye bye. Dolly जाऊ न घर, किन नगएको? ल यहाँतिर चाहिँ यस्तो टाइपको रुखहरू कति धेरै रहेछ होइन, यति बुढो बुढो रुखहरू। यो चाहिँ धेरै वर्ष अगाडिदेखिको रुखहरू हो अरे भन्दै हुनुहुन्थ्यो अघि। यहाँ चाहिँ जे होस् एकदम हामीले अलि नयाँ नयाँ कुराहरू हेर्न पाउँछौँ सैलुङ आउँदाखेरि चाहिँ। यता तर चिसो सहन नसक्नेलाई चाहिँ यहाँ काम छैन, चिसो सहन सक्नेलाई चाहिँ एकदम बेटर छ है। फेरि यहाँ यतानिर होमस्टेको पनि सुविधा रहेछ। हजुरहरू चाहिँ सैलुङ आएपछि यतै बस्न पनि सक्नुहुन्छ। ओ झोल मोमो खानु मन लाग्यो, चिसोले गर्दा होला है।
चाउचाउ खाएर।
चाइचाउ खाइरहेछौँ होइन अहिले चाहिँ हामी। अब त्यहाँतिर खाजा खान बस्न पनि हामीसँग टाइम छैन, लेट भइसकेको छ। गाडी चाहिँ हाम्रो ऊ त्यहाँनिर छ ऊ होइन। अनि यो चाहिँ यस्तो चिसोमा चाहिँ टक्क झोल थुक्पा खायो भने ओए बाई। यहाँ चाहिँ सैलुङको स्वच्छता हाम्रो प्रतिष्ठा, जथाभावी फोहोर नफालौँ भनेर टक्क यस्तो टाँसेको होइन। हजुरहरू आउँदाखेरि चाहिँ जे होस् यहाँनिर अब केही खाइन्छ नि, जस्तै अहिले हामीले खाएको जस्तो चाउचाउ बिस्कुट त्यस्तो खाँदाखेरि चाहिँ केही पनि फोहोरहरू नफ्याँक्नु होला होइन। अब यताको वातावरण स्वच्छ राख्ने हाम्रो जिम्मेवारी हो है। सैलुङको भ्यू चाहिँ यस्तो दामी छ, यो देखेर सबै मान्छेहरू होइन यस्तो लोभिन्छन् होइन। त्यही भएर चाहिँ मेन भनेको चाहिँ यहाँको बाटो चाहिँ अलिक खतम छ होइन। बाटो चाहिँ अलि जे होस् रोड चाहिँ आइपुगेको छ, तर पुरै राम्रो पिच बाटो आइसकेको छैन क्या। त्यसो कारणले गर्दा चाहिँ अब कतिपय पर्यटकहरू चाहिँ अब आउन सक्नु भएको छैन। यसको लागि चाहिँ अब हाम्रो केन्द्रीय सरकारले केही यस्तो ध्यान आकर्षण गर्नुभयो भने चाहिँ सहज हुन्थ्यो जस्तो लाग्छ। स्थानीय सरकारले त गाह्रै छ होला है दिदी, केन्द्रीय सरकारले चाहिँ यसो ध्यान आकर्षण गर्नु भने हामीले धेरै पर्यटकहरू भित्राउन सक्छौँ यो ठाउँमा चाहिँ, किनभने यस्तो दामी वातावरण छ, स्वच्छ वातावरणमा यो सयथुङ्गे डाँडा।
के हो?
हामीले भिरपानीमा आज मयुर देख्यो नि म्याम। कस्तो राम्रो, तर हाम्रो नजिकै आएन है, गइहाल्यो। हामी के सैलुङ गाउँपालिकामै छौँ अहिलेसम्म।
अब दोरम्बा बजार।
अब दोरम्बा बजार आइपुग्यो जस्तो, अघिको पालिका हो त। दोरम्बा पनि त्यही सैलुङ गाउँपालिका त पर्छ कि दोरम्बा छुट्टै गाउँपालिका? सेम हो होइन? दोरम्बा
दोरम्बा छुट्टै गाउँपालिकै हो त, दोरम्बा सैलुङ गाउँपालिका।
दोरम्बा सैलुङ एउटै होइन?
दोरम्बा भने अलग्गै?
दोरम्बा सैलुङ गाउँपालिका हो यो। सैलुङ गाउँपालिका अर्को फेरि दोलखाको के?
ए, सैलुङ मात्र।
सैलुङ।
अस्ति लिकु तामाको त्यही त भने, लिकु मात्र भने मैले फेरि उता
अर्कै हो, ओखलढुङ्गा गाउँपालिका नगरपालिका छ नि। अनि सुनकोशी पनि छ। जुधेको नाम यहाँ सिन्धुलीमा पनि छ, उता ओखलढुङ्गामा पनि छ, त्यस्तो छ।
कुन चाहिँ गोगन पानी?
एउटा याद आउँछ, त्यो welcome भन्नेमा छ नि, घर भत्काइदिन्छ।
हेर्नु, बाख्राले मास्क लगाएको हेर्नु। गाल्पा बजार आइपुगिसकेका छौँ।
गाल्पा होइन रहेछ नि त, गाल्बा पो रहेछ त गाउँको नाम। गाल्पा भनेको कि म धेरैचोटि।
गाल्फा?
गाल्बा।
गाल्पा।
पा होइन, बा।
पा होला, सबैले पापा भन्छ।
पा हो सर, गाल्पा।
लेखेको छ।
Manthali Bazaar. Finally, we are reaching our destination, Manthali Bazaar.